नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन विशेषको यस विशेष श्रृङ्खलामा हामी आज पनि उपस्थित भएका छौँ। म मन्जु कार्की। हामी गत वैशाख 12 गते आएको विनाशकारी भूकम्पपछि मानवीय क्षति र भौतिक रूपमा राष्ट्रले ठूलो क्षतिको सामना गर्नु परेको छ। यति बेला राष्ट्र विभिन्न चुनौतीहरूबाट अगाडि बढ्ने प्रयत्नमा रहेको छ र विनाशकारी भूकम्पपछि मानवीय र भौतिक संरचनासँगै मानिसहरूमा मानसिक रूपमा पनि अलिकति तनाव देखिएको छ। हाम्रो यस कार्यक्रमको खास उद्देश्य विभिन्न समूहगत वर्ग, जात जाति, वेशभूषाका हरेक मानिसको मनभित्र हुने त्रासबाट कसरी मुक्त पाउन सकिन्छ भन्ने रहेको छ। र आजको यस विशेष श्रृङ्खलामा हामी खास गरी बालबालिका र किशोर अवस्थामा रहेका हरूमा रहने डर कस्तो प्रकारको हुन सक्छ र त्यस्तो डरबाट कसरी मुक्त पाउन सकिन्छ, बालबालिका र किशोर अवस्थाका व्यक्तिहरूलाई कुन प्रकारको रोग लाग्न सक्छ, त्यसको खतरा कति बढी हुन्छ र त्यसबाट बस्ने उपायहरू के हुन सक्छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यहाँहरूको समस्यालाई पनि समाधान गर्ने प्रयत्न गर्नेछौँ। यसका लागि यहाँहरूले हाम्रो स्टुडियोको टेलिफोन 50 10 798 जुन टेलिफोन नम्बर हामी स्क्रिनमा छोड्दैछौँ, यसमा टेलिफोन गरेर आफ्ना बालबालिकामा देखिएको त्रास र युवा अवस्थामा रहेका व्यक्तिहरूमा देखिएको त्रासका विषयमा हामीसँग उपस्थित हुनुभएका विज्ञ डाक्टर धर्मागत भट्टराई, जो बाल रोग विशेषज्ञ हुनुहुन्छ, उहाँसँग आफ्नो समस्याका विषयमा जानकारी लिन सक्नुहुनेछ र समाधानको पाटो खोज्न सक्नुहुनेछ। म हाम्रो स्टुडियोमा आउनुभएका धर्मागत भट्टराईज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। अब विनाशकारी भूकम्पपछि बालबालिकाहरूको मन निकै त्रसित बनेको छ। बल्ल बल्ल यति बेला केही समूहगत रूपमा बालबालिकाहरू खेल्ने अवसर पाइरहेका छन्, बिस्तारै अब पालबाट बाहिर निस्कने प्रयत्न गरिरहेका छन्। यो अवस्थामा, यस्तो ठूलो विपदको अवस्थामा बालबालिकाहरूमा कुन प्रकारको असर पर्ने गर्दछ?
हजुर, वास्तवमा डिजास्टर, प्रत्येक डिजास्टर पछाडि बालबालिकामा र किशोर अवस्थामा हुने परिवर्तनलाई दुई तरिकाले हेर्न सक्छौँ। एउटा तत्कालीन प्रब्लमहरू, एउटा दीर्घकालीन।
दीर्घकालीन।
एउटा पहिला तत्कालीनको कुरा गरौँ। तत्कालीन प्रब्लमहरूमा कस्तो हुन्छ भने उसको दैनिक जीवनमा आउने परिवर्तन, त्यस पछाडि सामान्य लक्षणहरू हुन सक्छन्, जस्तो बच्चा चिडचिडे हुन सक्छ, एकलकाँटे हुन सक्छ, एकान्तमा गएर बसिरहने। त्यस पछाडि उसलाई हरेकचोटि त्यही त्रास, जस्तै उसले जुन भोग्यो त्यो त्रास फेरि फेरि आइरहने, त्यस्तो प्रकारको समस्या उसलाई देखिन सक्छ। त्यो बाहेक शारीरिक समस्याहरूमा रिङ्गटा लाग्ने, कसै कसैलाई ज्वरो र बान्ता आउन सक्ने सम्भावना पनि हुन्छ। अर्को कुरा, दुई प्रकारका बच्चा हुन्छन्। एउटा प्रत्यक्ष रूपमा त्यो डिजास्टरको असर परेका, जस्तै आमा बुवा गुमाएको अथवा आफ्नै कुनै अङ्ग गुमाएको, त्यस्तो प्रकारको बच्चालाई अझै धेरै सिम्टमहरू आउँछ सुरुमै। र अर्को प्रकारको बच्चा छ, उसले प्रत्यक्ष रूपमा त्यो डिजास्टरको असर चाहिँ भोगेन, तर चाहिँ हजुर त्यसको असर चाहिँ देख्यो, अथवा जस्तो पृथ्वी कम्पन भयो, त्यो कम्पनको चाहिँ अनुभव उसलाई भयो।
देख्यो,
यसमा अब पहिलो ग्रुपमा चाहिँ त्यो बच्चालाई राति सुत्दाखेरि निद्रा नलाग्ने, नाइटमेयर, चिच्याउने, निद्रामा चिच्याउने, त्यस पछाडि उसलाई भोक हराउने, यस्तो प्रकारको समस्याहरू हुनसक्छ। जुन पछि त्यस्तो पहिलो ग्रुप जुन मैले भने जसले प्रत्यक्ष रूपमा त्यसको असर भोगेको छ, आघात पुगेको छ, त्यसलाई दीर्घकालीन समस्या पनि हुन सक्ने सम्भावना हुन्छ। यसलाई पहिलो ग्रुपलाई हाम्रो क्लिनिकल ल्याङ्ग्वेजमा एक्युट स्ट्रेस डिसअर्डर भन्छ र दोस्रोलाई चाहिँ पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर भन्छ। यसको नेपालीमा कस्तो हुन्छ भने आघातभन्दा पछाडिको स्ट्रेसफुल कन्डिसन। अब यो चाहिँ जनरली सुरुको अवस्थामा देखिँदैन, 1 देखि 6 महिना भित्रमा त्यो देखिने सम्भावना हुन्छ। र कतिपय त्यो आघात चाहिँ लामो समयसम्म पाएको, जस्तै धेरै समय पुरियो, उसले हातखुट्टा काटिनु पर्यो त्यो ट्रमाले गर्दा, त्यस्तोलाई चाहिँ 6% बच्चामा चाहिँ जिन्दगीभर त्यो पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर रहने सम्भावना हुन्छ। अब अहिले हामीलाई अहिलेको समयको चासो भनेको तत्कालीन अवस्थामा के के समस्या हुन सक्छन्। मैले यी उल्लेख गरेका कुराहरू बाहेक पनि अरू कुनै मानसिक समस्याहरू पनि हुन सक्छन्, जस्तै उसको आत्मविश्वास खस्किनु, उसले अब जस्तै अब हाम्रो केही हुनेवाला छैन, यो पृथ्वी ध्वस्त हुनेवाला छ, त्यस्तो खालको यो सोचाइहरू, हजुर त्यो सोचाइहरू उसको मनमा आउन सक्छ।
अफवाह।
अनि दोस्रो चाहिँ किशोर अवस्थामा यी सबै मैले भनेका कुराहरू किशोर अवस्थामा पनि आउँछन्। र किशोर अवस्थामा यो कुराले गर्दा एउटा त उसले आफ्नो जुन एउटा ट्र्याकमा बसिरहेको जिन्दगी त्यो अलिकति विखलन हुने, स्खलन हुने चान्स हुन्छ भने अर्को चाहिँ दुर्व्यसनीको सम्भावना अनि उसको आत्मविश्वासको कमीले गर्दा उसको प्रगति।
ह्रास, यस्ता थुप्रै समस्याहरू आउँछन् र शारीरिक समस्याहरूमा ती सम्पूर्ण बच्चामा र किशोरमा देखिने तत्कालीन समस्याहरू यस्ता हुन्छन्।
जुन तपाईँले तत्कालीन र दीर्घकालीन दुई प्रकारको समस्या देखाउनु भयो बालबालिका र किशोरीहरूमा भनेर, यसको उपाय पनि दुई प्रकारकै हुन्छ होला।
हजुर हजुर एकदम
उपायहरू के हुन सक्छन् यस्तो हुनबाट बचाउन या यसलाई हुने समस्याबाट न्यूनीकरणसम्म गर्ने उपाय के हुन सक्छन्?
हजुर हजुर। मैले यसलाई सिम्प्लिफाई गरेर थुप्रै ठाउँमा भन्ने गरेको छु। अहिले थुप्रै ठाउँमा यस्तो अन्तर्क्रियामा सिम्प्लिफाइड रूपमा यस्तो जुनसुकै दैवी प्रकोपलाई डिजास्टर भन्ने गरिन्छ। यसलाई सिम्प्लिफाइड अहिले हामीले जस्तो मानसिक स्वास्थ्यको सबभन्दा ठुलो पाटो भनेको काउन्सेलिङ हो, सम्झाउने।
हो,
त्यसको लागि हामी डाक्टरकै जरुरत पर्छ भन्ने पनि छैन। त्यसमा अभिभावक, संरक्षक, उसको जो उसलाई चाहिँ हजुर विश्वासिलो पात्र, उसले चाहिँ यो डिजास्टरको जुन स्पेलिङ छ त्यही अनुसार यसलाई सम्झिन सक्नुहुन्छ।
विश्वासिलो पात्र,
म यसलाई छोटो रूपमा प्रस्तुत गर्छु। डी फर डिस्क्राइब, तपाईँले भएको इभेन्टलाई नलुकाइकन डिस्क्राइब गर्नुपर्छ। यस्तो पनि होइन कि प्रिटेन्ड गरेर केही पनि भएको छैन, एभ्रिथिङ is all right, त्यस्तो पनि होइन। जे कुरा भइरहेछ त्यसलाई बढाइ चढाइ नगरिकन, उसलाई त्रास नबढाइकन, जस्तो अहिले सामाजिक सञ्जालमा अत्यन्तै बढी त्रास बढाउने खालका अफवाहहरू पनि देखिन्छन्, त्यस्ता कुराहरूबाट उसलाई टाढै राखेर यथार्थ कुरा के हो, भुइँचालो भनेको के हो, त्यो कसरी समाधान हुन्छ र यो बिस्तारै ठिक हुँदै जाने कुरा हो।
राइट इन्फर्मेसन
एभ्री डे भुइँचालो आउँदैन र यो दैवी प्रकोप कसैले पनि प्रेडिक्ट गर्न सक्दैन। यदि कसैले प्रेडिक्ट गर्यो भने त्यो चाहिँ यस्ता खालका कुराहरू बच्चालाई बुझाउने, यो D for describe. I for involvement, तपाईँले बच्चालाई या किशोरलाई म्याक्सिमम टाइम दिनुपर्छ। यदि तपाईँले दिनुभएन भने उसले अरू कसैको साथ खोज्छ, जुन साथ सही पनि हुनसक्छ, गलत पनि हुनसक्छ। इन्भल्भमेन्ट। तेस्रो सेभ एन्ड सर्भ, पहिला त आफू बच्नु पर्यो, त्यस पछाडि सर्भ अरूलाई पनि। यसमा चाहिँ तपाईँले आफ्नो सुरक्षा गरिसकेपछि, जस्तै आफ्नो घरमा काम गर्ने बच्चा छ भने त्यो पनि बच्चा नै हो, त्यसको संरक्षक पनि तपाईँ नै हो, त्यसलाई पनि आफूले सक्दो संरक्षण दिनु पर्यो। त्यस पछाडि सर्भ। अनि अर्को छ assurance, A for assurance. Assurance भनेको बच्चालाई यस्तो लाग्छ कि अब त पुरै आतङ्क नै हो कि, अब त यो समस्या समाधान नै हुँदैन कि, त्यस्तो बेलामा हामी अभिभावक आफै आत्तियौँ, डरायौँ भने उसले कहिले पनि सिक्दैन। त्यही भएर हामी भित्र एउटा कन्फिडेन्स विकास गरौँ, किनभने यो दैवी प्रकोप भनेको हरेक पुरै वर्षभरि लाग्ने कुरा होइन। त्यो कुरा एसुरेन्स बच्चालाई पनि गराउनु पर्यो र बच्चालाई अर्को के एसुरेन्स दिनु पर्यो भने उसको घाँस बाँस कपासको कुनै पनि माध्यमबाट जो हुन्छ, राहतको व्यवस्था छ, तिमी सुरक्षित छौ, उसलाई काखमा लिनुहोस्, हक गर्नुहोस्, होइन। किशोर किशोरीलाई अब बच्चाको दिमागमा आउने प्रश्नहरू र किशोरको दिमागमा आउने प्रश्नहरू अलग अलग होलान्, तिनीहरूले आफ्नो उमेर अनुसार उसले बुझ्ने गरी हामीले एसुरेन्स दिनु पर्यो।
हो
अर्को यस छ सेक्युरिटी। यसमा सोसल सेक्युरिटी एउटा कुरा भयो, जस्तै बच्चालाई लाग्न सक्छ अब त हाम्रो घर पनि छैन, स्कुल पनि छैन, किताब पनि छैन, यो एउटा सोसल सेक्युरिटीको कुरा भयो। अर्को कुरा, अर्को सेक्युरिटी मैले भने जस्तै घाँस बाँस कपासको, त्यो बच्चालाई हामीले हरेक मान्छेको दुःख व्यक्त गर्ने तरिका फरक हुन्छ, बच्चाको पनि दुःख व्यक्त गर्ने तरिका फरक हुनसक्छ। ऊ नबोलेर दुःख व्यक्त गरेको नि हुनसक्छ, धेरै रोएर दुःख व्यक्त गरेको नि हुनसक्छ, चिच्याइरहेर दुःख व्यक्त गरेको नि हुनसक्छ। हामीले ती हरेक प्रकारका दुःख व्यक्त गर्ने तरिकालाई एक्सेप्ट गर्नुपर्छ, न कि गाली। त्यस पछाडिको टी, यो एकदमै इम्पोर्टेन्ट छ, time table, maintenance of time table. जस्तो बच्चालाई हामीले वातावरण नर्मल हुँदैछ भन्ने कुरा व्यक्त गर्नलाई मुखले भन्नभन्दा उसको दैनिक जुन टाइम टेबल थियो त्यसलाई मेन्टेन मात्रै गरिदियौँ भने उसलाई विश्वास लाग्छ। त्यही भएर सकेसम्म, सक्दै सकिएन भने त्यो फरक कुरा हो, तर सकेसम्म बच्चाको टाइम टेबल जुन छ त्यसलाई नबिगारिकन त्यही टाइम टेबललाई मेन्टेन गर्ने प्रयास गरौँ।
हो
जस्तो 9 बजे उसले खाना खान्थ्यो भने अहिले 4 बजे तपाईँले खाना खुवाउनु भयो भने उसलाई एबनर्मल लाग्छ, समथिङ is रङ, उसले मान्दैन त्यो कुरालाई, एक्सेप्ट गर्दैन। त्यही भएर टाइम टेबललाई मेन्टेन गरौँ। ई फर एजुकेसन, एजुकेसनमा यो सबै कुरा आउँछ। अब त्यसमा एजुकेसनको लेभल उसको उमेरलाई हेरेर हामीले उसलाई एजुकेट गर्नु पर्यो। अर्को ई चाहिँ अत्यन्तै इम्पोर्टेन्ट कुरा छ एक्स्ट्रा करिकुलर एक्टिभिटी। बच्चालाई जतिसुकै डिजास्टर भए पनि हामीले उसलाई मन बहलाउने कुरा गरिदिनै पर्छ।
हो हो,
जस्तै कुनै बच्चालाई मन्दिर जाँदा खुसी लाग्छ, मन्दिर लैजानुहोस्, उसको आस्थाको जुन संस्था छ त्यहाँ, हजुर।
बच्चाको रुचिलाई विशेष ध्यान दिनु पर्यो।
अब उसलाई पेन्टिङ गर्दा मनपर्छ भने उसलाई पेन्टिङ, हजुर, आर हजुर
अर्को हामी एकछिनमा भन्नेछौँ। यति बेला एकजना दर्शक धेरै समयदेखि होल्ड बसिरहनु भएको छ, म उहाँलाई यहाँसँग जोड्न चाहन्छु। हेलो, नमस्ते,
नमस्ते
कहाँबाट को बोल्नुभयो?
हजुर, म मोरङ पथरीबाट ओमनाथ उप्रेती बोलेँ।
उप्रेतीजी, यहाँको समस्या राख्नुहोस्।
यो जुन एउटा मनोविज्ञान सम्बन्धीको कुरामा मेरो एउटा डाक्टर साहबसँग बुझ्नुपर्ने कुरा के रह्यो भने नि,
हजुर
हजुर
यो एकदम रियल्ली कुरा, मेरो एकजना नातिनी ठ्याक्कै 2.5 वर्षकी छिन्।
हजुर
अनि उनले चाहिँ नि अब यहाँ आमासँग यसो ढुनीमुनी गरेर खेल्दाखेरि आमा नुहाउन लागिन्। त्यो बेलामा ती बच्चा पनि आमासँगै गइन् र एउटा कुनामा बसिन् बाथरुममा।
हजुर, छोटोमा भनिदिनुहोस् है।
अनि आमाले चाहिँ नि ढोका लगाएपछि ती 2.5 वर्षको त्यो बच्चीले के भनिन् भने, आमा ढोका लाउनु हुँदैन, भुइँचालो आउँछ भनेर चाहिँ नि आमालाई ती बच्चाले चाहिँ नि भनिन्। अब ती बच्चीले एउटा घर लडेको देखा पनि छैन, एउटा मान्छे किचेको देखा पनि छैन, मात्रै त्यो बाहिर हो हल्ला भएको भरमा उनलाई त्यति डर लागिराखेको छ भने अब त्यहाँ चाहिँ नि त्यो घटनामा परेका बाबुआमा गुमाएका अथवा अङ्गभङ्ग भएका यी बच्चाहरूलाई अब यो कस्तो अवस्था होला त उनीहरू?
तपाईँ होल्डमै बस्नुहोस् है उप्रेतीजी। डाक्टर साहब, उहाँको के हुन्छ समस्याको समाधान?
हजुर हजुर, यो हामी एडल्टहरू नै यति त्रसित छौँ भने बच्चा त्रसित नहुने कुरै छैन। अर्को कुरा, बच्चाले हाम्रो वातावरणलाई आफ्नै रूपमा अध्ययन गरिरहेको हुन्छ, उसको चाइल्ड साइकोलोजी अनुसार आफ्नै रूपमा अध्ययन गरेको हुन्छ र उसले एउटा निष्कर्ष निकाल्छ। यस्तो बेलामा उहाँले भनेको अवस्थामा अरू केही गर्नु पर्दैन, एउटा काउन्सिलिङको पाटो त्यो सबभन्दा पहिला उसलाई काखमा लिनुहोस्, उसलाई विश्वास दिलाउनुहोस् कि तिमी सुरक्षित छौ। सुरक्षाको लागि एकदमै योग्यता प्राप्त मान्छेहरू त्यहाँ बसिरहेका छन्, राहतको काम भइरहेछ, यस्तो कुरा विश्वास दिलाउनु पर्यो। अर्को कुरा, यो दुःख एक दिन टर्नेछ, यो कुरा हुनु पर्यो। यदि त्यसले पनि त्यो सिम्टमहरू गएन भने त्यति बेला हामी विशेषज्ञहरूको काउन्सिलिङको जरुरत पर्न सक्छ। त्यसमा ग्रुप थेरापी, फ्यामिली साइकोथेरापी, यस्तो थुप्रै पद्धतिहरू छन्, त्यसमा पनि औषधिको जरुरत पर्दैन। यी सबै कुरा फेल भइसकेपछि मात्रै औषधि, धेरै कम पर्सेन्ट बच्चामा या किशोरमा मात्रै त्यो औषधिको जरुरत पर्छ, नत्र हाम्रो काउन्सिलिङले नै उसलाई सबै कुरा सुधार गर्छ। यसैले मैले भन्दैछु कि उसलाई एकदमै सुधारको प्रयत्न गर्नुहोस्। र उहाँलाई एकदमै भन्न मन लागेको कुरा त्यो यीको पाटोमा के थियो भने, जस्तो हामीले बारम्बार त्यो भयानक दृश्यहरू टेलिभिजनमा देख्ने हेरिरहने गर्छौँ र त्यति बेला बच्चाले पनि त्यो दृश्य हेरिरहेको हुन्छ, यसले उसको मानसिक स्थितिमा नकारात्मक असर पर्छ। त्यसैले मेरो के अनुरोध छ भने त्यस्ता भयानक दृश्यहरू, हजुर, भयानक दृश्यहरू बच्चालाई बारम्बार नदेखाउँ।
सकारात्मक कुरा।
यदि उसले जिद्दी गर्छ टेलिभिजन हेर्न भने पनि सकारात्मक कुराहरू, उद्धार भइरहेको कुराहरू, हामीले राहत पाइरहेका छौँ भन्ने कुराहरू र यस्ता कुराहरू यदि बुझ्ने बच्चा छ 9-10 वर्षको भने भूकम्प भनेको सदाबहार कुरा होइन, यो कुनै बेला इन्ड हुन्छ, यस्ता कुराहरू बताइएका सूचनामूलक कुराहरू देखाउँ, ती भयानक कुराहरू नदेखाउँ।
उप्रेतीजी, तपाईँले टेलिफोन गर्नुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो एकजना दर्शक, मोरङबाट हामीलाई टेलिफोन गरिरहनु भएको थियो। उहाँको बालिकाको विषयमा समस्या बुझ्नको लागि हाम्रो आजको उपस्थिति डाक्टर धर्मागत भट्टराई जो बालरोग विशेषज्ञ हुनुहुन्छ उहाँले सुझाव दिइसक्नु भएको छ। टेलिफोनका लागि धन्यवाद। यहाँहरूले 50 798 अर्थात् हाम्रो टेलिभिजनको स्क्रिनमा यो नम्बर छुटिएको छ, यसमा टेलिफोन गरेर आफ्नो बालबालिकाहरूमा देखिएको समस्याका विषयमा बालरोग विशेषज्ञसँग बुझ्न सक्नुहुनेछ। 50 798 हाम्रो टेलिफोन नम्बर रहेको छ। डाक्टर साहब, जस्तो बालबालिकाहरूमा आफ्नै आँखा अगाडि घर भत्केको देखेको छ, आफ्ना खेलौनाहरू, आफ्ना सबै पुस्तकहरू अब भत्केको घरभित्र छन्, निकाल्न सकिएको अवस्थामा छैन, स्कुल पनि भत्केको छ, साथीहरूसँग पनि लामो समय भेट्न सकेको छैन, सूचना प्रविधिबाट पनि टाढा अवस्थामा छ। यस्तो अवस्थामा कस्तो प्रकारको अझ बढी समस्या देखिन्छ र त्यस्तो समयमा अभिभावकहरूले ध्यान दिनुपर्ने कुरा के हुन्?
हजुर, यसमै मैले त्यसैमा जोड्दै थिएँ अघि।
तपाईँको आरको पनि अलिकति बाँकी रह्यो।
हजुर हजुर, त्यो आरमा पुगेको थिएँ मैले। त्यस पछाडि यो चाइल्ड अर्जेन्ट भन्नेमा तपाईँले भनेको प्रश्नको ठ्याक्कै उत्तर छ। यो R for relief, rest and replenishment. Relief, पहिला त रिलिफ हुनु पर्यो, बच्चा पुरिएको छ त्यसलाई निकाल्नु पर्यो अथवा जे गर्न सकिन्छ हामीले रिससिटेसन त्यो सबै गर्नु पर्यो। त्यस पछाडि बच्चालाई रेस्टको जरुरत पर्छ। त्यस पछाडि उसका बाँकी मागहरू जस्तो किताब पुरिएको छ किताब दिने, यस्तो प्रकारको। अब तपाईँले भनेको सम्पूर्ण समस्याहरूको समाधान एकैचोटि हुँदैन। अब मानसिक स्वास्थ्यको लागि हामीले काउन्सिलिङ, हजुर, प्रवृत्ति अनुसार अब त्यसलाई चाइल्ड अर्जेन्ट भनेर सर्टकटमा बुझिन्छ।
प्रवृत्ति अनुसार
सी फर करेज डेभलपमेन्ट, बच्चालाई अबको अवस्थामा यो बेलामा करेज डेभलपमेन्ट दिनै पर्छ, गराउनै पर्छ। किनभने हामीले यो बेलामा हामीले जति सकिन्छ झुट कुरा केही पनि नबोल्ने, यथार्थ कुरा गरेर उसमा साहस भर्ने हो। जस्तो कसैले आमा बुवा गुमाएको होला, कसैले स्कुलको भत्केको देखेको होला, कसैलाई लागेको होला अब त हाम्रो स्कुल बन्दै बन्दैन, पढ्नै पाइँदैन। यस्तो बेलामा पहिलो कुरा त बच्चाले हामीले सम्झायौँ भने उसले सम्झिन सक्छ त्यो कुरा। त्यस पछाडि उसको साहस विकास गर्ने हो। त्यस पछाडि एच फर हेल्थ, हामीले बच्चा
यति बेला एकजना अर्को दर्शक आउनु भएको छ। हेलो, नमस्ते। एकजना दर्शक टेलिफोन सम्पर्कमा आउनु भएको थियो, हामीले उहाँसँग कुराकानी गर्न सकेनौँ। 50 798 मा टेलिफोन गरेर आफ्नो बालबालिकामा देखेको समस्याका विषयमा जानकारी लिन सक्नुहुनेछ।
हजुर
तपाईँले भन्नुभयो बालबालिकाहरूमा समस्या जुन जुन प्रकारको हुन्छ त्यही प्रकारको उपचारको पद्धति पनि हुन्छ भनेर, र सही सूचना दिनु नै सबैभन्दा राम्रो कुरा, सही सूचना दिएर साहस दिने कुरामा जोड दिनुभयो।
हजुर बिल्कुल
तर कतिपय कुराहरू यति बेला यस्तो देखिएको छ कि अभिभावक या बालबालिकाहरूको नजिक जो छन् उहाँहरूले बालबालिकाहरूलाई थमथमाउनको लागि अब भूकम्प आउँदैन है भनेर भनेको अवस्था फेर पराकम्पन गइरहेको छ।
हजुर
बालबालिकाले पराकम्पन भन्ने कुरा बुझ्दैन, त्यो पनि भूकम्प नै हो भनेर बुझिरहेको छ।
बुझ्दैन।
यसले गर्दाखेरि आफ्नो विश्वासिलो अभिभावकहरूप्रतिको विश्वास पनि बालबालिकाको घट्दै जाने हो कि भन्ने डर देखिँदैन?
हो। अब कस्तो भने दैवी प्रकोप भनेको कसैले पनि प्रेडिक्ट गर्न, यकिन गर्न सक्दैन।
हो,
अब अभिभावकहरू पनि सबैको नलेजको लेभल उत्तिकै हुँदैन। हेर्नुहोस्, भूगर्भविदले पनि थाहा नपाउने कुरा के हो भने अब कत्रो पराकम्पन जान्छ त। यो त हामीले वैज्ञानिक रूपमा प्रमाणित कुराहरू जुन हामीले देखिया छन्, पढिया छ, त्यो चाहिँ अभिभावकले आफ्नो नलेजको लेभल अनुसार उसलाई सम्झाउने हो, जसमा कुनै अफवाह नपरोस्, जसमा कुनै रङ गलत इन्फर्मेसन नपरोस् र त्यसमा सही सही इन्फर्मेसन उसले पाओस्।
हजुर, हो।
अब यसमा बाबु यत्रै पराकम्पन जान्छ या यत्तिकै काँप्छ भन्ने कुरा थाहा हुँदैन, तर यो बिस्तारै सल्भ हुँदै जाने कुरा हो। कहीँ 15 दिन लाग्ला, कहीँ 10 दिन लाग्ला, कहीँ 20 दिन लाग्ला, 30 दिन लाग्ला, यो त सही कुरा हो। हामीले यो कुरा चाहिँ उसलाई विश्वास दिलाउन सक्छौँ हैन। विश्वास नै सबैभन्दा ठुलो कुरा हो। जब उसले विश्वास गर्छ, जब उसलाई यो विश्वास लाग्छ कि म बुवा आमाको साथमा या कोही अभिभावकको साथमा छु, म सुरक्षित छु र यो कुरा बिस्तारै कम हुँदै जाने कुरा हो, त्यस पछाडि उसलाई आफ्नै भित्र आत्मविश्वास बढ्दै जान्छ।
यति बेला एकजना अर्को दर्शक आउनु भएको छ। हेलो नमस्ते, कहाँबाट को बोल्नुभयो?
हजुर नमस्ते, म चापागाउँबाट छतराज थापा।
थापाजी तपाईँको समस्या राख्नुहोस्।
हजुर मेरो एउटा सानो छोरा छ कि बच्चा, त्यो स्कुल जानुपर्छ भनेपछि स्कुलमा जाने भुइँचालो आउँछ, म घरमै बस्छु भन्छ कि।
हजुर, एकछिन होल्डमै बस्दै गर्नुहोस् है, तपाईँले समस्या सुनिसक्नु भएको छ।
हजुर, यो सेम प्रब्लम। अब उसलाई चाहिँ कस्तो छ भने चारैतिर उसले थुप्रैचोटि पृथ्वीको भूकम्प पराकम्प सबै भोगिसकेको छ, उसले हामीहरू भागेको पनि देखेको छ, टेलिभिजनका थुप्रै दृश्यहरू पनि देखेको छ।
हजुर
यो अवस्थामा उसको मानसिक स्थितिमा उसले भूकम्पको पुरै हामीले ठुलो मान्छेले भने जस्तो यो प्लेट यो माथि सर्यो, यो भयो त्यो भयो, त्यो त बुझ्दैन। उसले बुझ्ने भनेको पृथ्वी हल्लिन्छ। अब उसले बुझेको कुरा तपाईँलाई व्यक्त गरिरहेछ हैन।
हजुर
यसमा अरू केही पनि गर्नु पर्दैन। मैले अघि तपाईँले यो प्रोग्राम सुरुदेखि हेर्नु भएको छ भने सुरुदेखि मैले भनेका स्टेपहरूलाई राम्रोसँग विचार गर्नुहोस्। त्यस पछाडि उसको बाँकी समयमा उसलाई जे कुरा गर्दाखेरि रमाइलो लाग्छ, जे कुरा गर्दा उसको मन खुसी हुन्छ, त्यतापट्टि उसलाई ढाल्ने प्रयास गर्नुहोस् र यो विभत्स दृश्यहरू उसलाई बारम्बार नदेखाउनुहोस्। जब पराकम्प आउँछ उसलाई यस्तो फिल गराउनुहोस् कि ऊ सुरक्षित छ, यो कुरा चाहिँ ऊ एक्लै नहोस्, कुनै अब म कता जाने हो भन्ने जस्तो स्थिति नआओस्, त्यति मात्रै गर्न सक्यो भने।
थापाजी टेलिफोन गर्नुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो एकजना दर्शक, हामीलाई टेलिफोन गर्दै हुनुहुन्थ्यो आफ्नो बालबालिकाको विषयमा समस्याको लागि। यहाँलाई आग्रह गर्न चाहन्छु 50 10 798 मा टेलिफोन गरेर आफ्नो समस्याका विषयमा जानकारी राख्न सक्नुहुनेछ। यति बेला हामी बालबालिका र किशोर अवस्थामा रहेका व्यक्तिहरूमा देखिने मानसिक समस्या र त्यसबाट मुक्त गर्न सक्ने उपायका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हाम्रो स्टुडियोमा आजको अतिथि हुनुहुन्छ बालरोग विशेषज्ञ धर्मागत भट्टराई। उहाँसँग यहाँले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। कतिपय दृश्य फरक देखिएको छ, जस्तो भूकम्प गइरहेको छ, पराकम्पनहरू आइरहेका छन्, सिंगो समाज नै प्रभावित भइरहेको छ। तर बालबालिकासँग नजिक हुने बालबालिका आमाहरू आफ्नो नाना नानीहरूलाई हात समात्दै समूहमा जाने गर्दछन् र ठूलो मान्छेको कुरा के भयो सबै कुराहरू अपडेट भइरहेका हुन्छन्, तर बालबालिकाले त्यो कुरा सुनिरहेको हुन्छन्, नजानिदो पाराले उसमा पनि असर पर्न सक्छ कि सक्दैन?
हजुर हजुर, पर्छ, एकदमै पर्छ। ठुलो मान्छेमा जस्तो मैले अहिले देखेको विश्वमा आउँदै नआएको रेक्टरको भूकम्प पनि आउँछ भन्ने हल्ला, त्यस पछाडि मङ्गलबार यति बजे यो ठाउँमा भूकम्प आउँछ भन्ने यस्ता खालका हल्लाहरूले बच्चाले हेर्नुहोस्, हामीलाई लाग्छ कि उसलाई केही कुरा थाहा हुँदैन, उसले सबै कुरा हाम्रो विश्लेषण गरेको हुन्छ र त्यो विश्लेषणबाट उसले एउटा निचोड निकाल्छ। यदि त्यो निचोड रङ भयो भने, गलत भयो भने उसको अहिलेको मात्रै होइन मानसिक स्वास्थ्य, पछाडिको मानसिक स्वास्थ्यमा पनि त्यसले असर पार्छ। यसले गर्दा बच्चा पछि सपनामा पनि चिच्याउने अनि सपनामा पनि उसले त्यही कुरा रिकलेक्ट गर्छ। तपाईँ हामीले ग्रुपमा ठुलो मान्छेहरू बस्दाखेरि यस्तो अफवाहका कुराहरू फैलायौँ भने, जुन वैज्ञानिक आधार छैन जुन कुराको, त्यस्ता कुराहरू गर्ने गऱ्यौँ भने आडमा बसेको बच्चाको दिमागमा पनि त्यस्तै प्रकारको असर पर्छ। हामीले त केही समय पछाडि हाम्रो माइन्डलाई रेक्टिफाई गरौँला, तर त्यो बच्चाले गर्न सक्दैन। त्यसले उसको दीर्घकालीन रूपमा पनि असर पार्न सक्छ।
अभिभावकले ध्यान दिन सक्नु पर्यो।
बिल्कुल।
फेरि अर्को दर्शक हुनुहुन्छ। हेलो नमस्ते। हेलो नमस्ते,
हजुर नमस्ते भन्नुहोस्।
तपाईँको टेलिभिजनको आवाज कम गरेर आफ्नो समस्याको विषयमा जानकारी गराउनुहोस्। कहाँबाट को बोल्नुभयो परिचय पनि दिनुहोस् है।
हजुर हजुर
हेलो तपाईँको टेलिभिजनको आवाज कम गरेर आफ्नो परिचय दिँदै छोटो समयमा आफ्नो समस्या राख्नुहोस् न।
हजुर हजुर, मेरो अर्जुन श्रेष्ठ है।
हजुर,
हेलो, मेरो अर्जुन श्रेष्ठ।
तपाईँसँग हामी सम्पर्क गर्न सक्दैनौँ। दर्शकवृन्द, म यहाँलाई आग्रह गर्न चाहन्छु, टेलिफोन गर्न अगाडि आफ्नो टेलिभिजनको आवाज पूर्ण रूपमा म्युट गरिदिनु भएन भने हामी यहाँहरूसँग संवाद गर्न सक्दैनौँ। टेलिफोन गर्नुभन्दा अगाडि नै आफ्नो टेलिभिजनको आवाज पूर्ण रूपमा घटाइदिनु होला, अन्यथा कुरा हुन सक्दैन। यहाँहरूको बालबालिका र किशोर अवस्थामा रहेका आफ्ना नाना नानीहरू छन् भने उहाँहरूको समस्या, खास गरी मानसिक रूपमा देखिएको समस्याका विषयमा जानकारी लिन सक्नुहुनेछ। हाम्रो अतिथि हुनुहुन्छ बालरोग विशेषज्ञ धर्मागत भट्टराई, जो बालरोगका विषयमा लामो समयदेखि अध्ययन पनि गर्दै आउनु भएको छ, रिसर्चर हुनुहुन्छ। तपाईँले जस्तो भारत लगायतको केरलाका केही क्षेत्रमा यस्तो सुनामी पछिको प्रभावित क्षेत्रमा सेवा गरेको अनुभव पनि छ। यस्तो डिजास्टरको समयमा जनरली बालबालिकाहरूमा देखिने सबैभन्दा बढी समस्या के हुन सक्छ? जस्तो महामारीको पनि त्यतिकै समस्याहरू देखिने गर्दछन्, मानसिक रूपको दीर्घकालीन रोग हुन सक्छ कि भन्ने समस्या देखिन सक्छ।
हजुर, एकदम। हजुर, हो,
हिजोसम्म क्लासमा फर्स्ट आउने बालबालिका आजदेखि पढ्नै रुचि नदेखाउने समस्याहरू पनि देखिएका छन्। यी सबै समस्याहरूको मोटामोटी रूपमा समाधान के हुन सक्छ?
बिल्कुल। हजुर, समाधान कस्तो भने कुनै पनि डिजास्टरले मानसिक स्वास्थ्यमा मात्रै असर पार्दैन। त्यति बेला शारीरिक स्वास्थ्य, उसको सामाजिक स्वास्थ्य, स्वास्थ्यका तीनवटा पाटा हुन्छन्, मानसिक, शारीरिक र सामाजिक। अब हामीले अहिले धेरैजसो मानसिक स्वास्थ्यका कुरा गऱ्यौँ, शारीरिक स्वास्थ्यका पनि कुरा आउँछन्। जस्तो डिजास्टरले गर्दा थुप्रै कम्युनिकेबल डिजिजहरू, सर्ने डिजिजहरू, रोगहरू लाग्ने सम्भावना हुन्छ, महामारीको सम्भावना हुन्छ, त्यस्ता शारीरिक समस्या भयो। त्यो प्रत्यक्ष रूपमा आघातले गर्दा पुर्याउने, जस्तो चोटपटक अथवा हात खुट्टामा आएको परिवर्तन अथवा काट्न कसैको अङ्गभङ्ग भएको होला, त्यस्तो प्रकारको।
हो।
अनि अर्को बिरिभमेन्ट, जस्तो आमा बुवा गुमाउँदाको पीडा, त्यो सबै कुरा हुन्छ भने अर्को मानसिक स्वास्थ्यमा हामीले अहिलेसम्म धेरै कुराहरू गऱ्यौँ। त्यसपछि सामाजिक स्वास्थ्य, तपाईँले भनेको कुरा चाहिँ सामाजिक स्वास्थ्यमा पर्छ। जस्तै अहिले उसलाई यो भूकम्पले गर्दा आएको परिवर्तनले गर्दा उसको सामाजिक स्वास्थ्य ध्वस्त हुन्छ। जस्तो कतिपय बच्चाहरू बोल्दै नबोल्ने, आइसोलेटेड भएर बस्छन्। कतिपय बच्चाले अब पहिला चाहिँ ऊ पढ्नमा एकदमै रुचि राख्थ्यो भने अब पढ्नमा रुचि राख्दैन, किनभने उसको मनभित्र एउटा त्रास बसेको छ। उसलाई यो त्रास यदि बारम्बार आउनेछ भन्ने कुरा उसले बारम्बार रिक्यापिचुलेट गरिरहन्छ त्यही एउटा इभेन्टलाई। त्यसले गर्दा उसले फर्दर अब मैले के गर्ने भन्ने उसको त्यो सोच जुन हुन्छ त्यसमा परिवर्तन आउँछ।
एकजना अर्को दर्शक आउनु भएको छ, म उहाँलाई जोड्न चाहन्छु। हेलो, नमस्ते, कहाँबाट को बोल्नुभयो?
म इमाडोलबाट पुष्पराज पोखरेल।
पुष्पराजजी, तपाईँको समस्या राख्नुहोस्।
मेरो दुईटा नानीहरू छन् होइन, यो भूकम्पको पराकम्पनदेखि एउटा नानी हुने, एकपल्ट हुने, अनि अलिकति डराएको जस्तो हुने, कुरा गर्दाखेरि पनि के होला, के हुन्छ, के गर्नुपर्छ?
डाक्टर साहब, तपाईँले सुन्नुभयो?
हजुर, उहाँको आवाज त्यति प्रष्ट आइएन, तर तपाईँको प्रश्न अलिकति जति मैले बुझेँ त्यसमा चाहिँ अलिकति मानसिक परिवर्तनहरू उहाँको बच्चामा आएको छ।
होल्डमै बस्नुहोस् है, तपाईँको आवाज अलिकति क्लियर आएको छैन त।
यो मानसिक परिवर्तनहरू हामी कतिपय अनस्टेबल अवस्थामा, वयस्क अवस्थामा पनि आउने परिवर्तनहरू हुन्। सामान्य परिवर्तनहरूले हामीले आत्मसात गर्न सक्नुपर्छ, किनभने तिनीहरू जति सामान्य रूपमा उब्जाउ हुन्छन् त्यति सामान्य रूपमा तिनीहरूलाई समाधान पनि गर्न सकिन्छ। त्यही कारणले त्यसलाई धेरै धेरै ठुलो रूपमा हामीले लिनु जरुरी पनि छैन। कुनै बच्चाले अहिले बुवा अहिले भुइँचालो आउँछ या मेरो तलको भुइँ हल्लिरह जस्तो लागिरहेछ, यस्तो कुरा व्यक्त गर्छ भने त्यो नर्मल कुरा हो। त्यसलाई हामीले अहिले मैले भने जस्तै काउन्सिलिङ मात्रैले समाधान हुन्छ। तर कुनै बच्चा राति सुत्नै नसक्ने, चिच्याउने, रातभरि जस्तै त्यसलाई नाइटमेयर भनिन्छ हाम्रो ल्याङ्ग्वेजमा, त्यो नाइटमेयरहरू बारम्बार भइरहने त्यस्ता खालका समस्याहरू छन्। उसको पटक्कै सुत्न नसक्ने, उसको भोक पुरै हराएर जाने यस्तो, अनि रिङ्टा लाग्ने यस्ता खालका समस्याहरू छन् भने, बारम्बार टाउको दुखिरहने यस्ता खालका समस्याहरू छन् भने तिनीहरूलाई चाहिँ केही मात्रामा विशेषज्ञको सहयोग पनि चाहिएला। अनि कतिपय अवस्थामा अभिभावकको काउन्सिलिङले मात्रै त्यो पुरै पाटो, काउन्सिलिङको पाटो पूर्ण नहुन पनि सक्छ त्यस्ता खालका बच्चाहरूमा। त्यस्तो अवस्थामा चाहिँ विशेषज्ञको सहयोग लिनु राम्रो होला। अदरवाइज तपाईँहरूले आफ्नै बच्चालाई आफ्नो साथमा राखेर काउन्सिलिङ गर्नुभयो भने यो सामान्य लक्षणहरू जुन अहिले त्रासदीको कारणले आएको छ तिनीहरूलाई समाधान गर्न सकिन्छ। र त्यतिले पनि सम्भव भएन भने यो साइकोथेरापीलाई हामीले थुप्रै स्टेजमा बाँडेका छौँ। हाम्रो मनोचिकित्सा हेर्नुभयो भने त्यसमा एउटा इन्डिभिजुअल थेरापी हुन्छ, 1 to 1, त्यस पछाडि फ्यामिली थेरापी, फ्यामिलीमा राखेर उसको जस्तै एउटा बच्चा एकदम चिच्याइरहन्छ भने फ्यामिलीको सबै मान्छेले सौहार्द वातावरणमा त्यसलाई अगाडि बढाउन सक्नुहुन्छ, त्यसलाई फ्यामिली थेरापी भयो। त्यसपछि ग्रुप थेरापी, जस्तै हजुरले भने जस्तै कसैले ग्रुपमा लिएर बच्चालाई जाने, त्यसमा चाहिँ राम्रा पोजिटिभ कुराहरू गर्ने। अहिले मैले काठमाडौँमा पनि थुप्रै ठाउँमा मनोचिकित्सकहरू ठाउँ ठाउँमा गएर माइकिङ गरेर त्यस्ता कुराहरू सम्झाइरहेको देखेको छु। हामीहरू पनि इन्भल्भ भयौँ थुप्रै जिल्लाहरूमा। त्यो सबै कुरा गर्दाखेरि त्यसले गर्दा चाहिँ उसको मानसिक स्वास्थ्य अलिकति राम्रो हुने सम्भावना हुन्छ। त्योभन्दा नेक्स्ट स्टेपमा चाहिँ अब विशेषज्ञको सल्लाह।
यति बेला एकजना अर्को दर्शक पनि आउनुभएको छ, हामी उहाँसँग मात्रै कुराकानी गर्न सक्नेछौँ, समय सकिने लागेको छ। हेलो नमस्ते,
हेलो नमस्कार,
कहाँबाट को बोल्नुभयो?
म काठमाडौँ लक्ष्मी घिमिरे।
लक्ष्मीजी, तपाईँको समस्या राख्नुहोस्।
मेरो समस्या भन्नाले होइन, यस्तो हल्ला भइरहेछ कि होइन, के अरे 26 तारिकसम्म डेन्जर छ भन्ने कि भनेर।
हजुर,
हजुर
तपाईँले टेलिभिजनको आवाज कम नगर्नु भएको कारणले राम्रोसँग सुन्न पाएनौँ, तैपनि होल्डमा बस्नुहोस् है।
हजुर, जति बुझियो उहाँको समस्या कस्तो रह्यो भने ठ्याक्कै हाम्रो यो जुन अफवाहको कुरा छ, हेर्नुहोस् हामीले पत्याउने भनेको साइन्सलाई हो। म कुनै भूगर्भविद होइन, मलाई पनि भूकम्पको बारेमा त्यति धेरै नलेज छैन जति एउटा भूगर्भविदलाई होला। तर हामीले के चाहिँ बुझ्न सक्छौँ भने वैज्ञानिक आधार अनुसार भूकम्प भनेको दैवी प्रकोप हो, यो कसैले पनि यकिन गर्न सक्दैन। र पृथ्वी कुन बेला हल्लिन्छ भन्ने कुरा थुप्रै टेक्टोनिक प्लेटहरूको परिवर्तन, ज्वालामुखीको कुराहरू सबै अध्ययन गर्दा पनि यही समयमा यही केन्द्रबिन्दु भएर यति गते अथवा यति बार यस्तो समयमा आउँछ भनेर कसैले प्रेडिक्ट गर्न सकिने कुरा हुने होइन। यही कारणले गर्दा यस्ता कुराहरू फैलाउनु बच्चा किशोरलाई मात्रै होइन, यो पुरै मानव जीवनको लागि नराम्रो कुरा हो। यस्तो कुरा कसैले नफैलाइदिनु होला। म आफू आफ्नो तर्फबाट पनि आग्रह गर्छु, किनभने यस्तै कुराहरूको कारणले अहिले मैले आफूले आफ्ना बिरामीहरूमा देखेको परिवर्तन, जस्तो बच्चाहरू पुरै एउटा हड्डी जस्तो अकडन लिएर आउने गरेको देखेको छु, त्यो पुरै डरको कारणले हो। अब ठुलो भूकम्प आउँछ, त्यस पछाडि उसले यस्तोसँग हात खुट्टालाई साह्रो गराउँछ कि हेर्दाखेरि त्यो छारे रोगको बिरामी जस्तै लाग्छ। यस्ता खालका समस्याहरू यस्तै अफवाहहरूको कारणले गर्दा हुने गर्छन्। पृथ्वीमा हुँदै नभएका रेक्टरका भुइँचालो आउँछ भनेर पनि प्रचार गरिए। यस्ता कुराले गर्दा ठुलो मान्छेले त होइन यस्तो कुरा होइन भनेर बुझ्न सक्ला आर्टिकल्सहरूबाट, तर बच्चाले त्यसलाई बुझ्न सक्दैन र उसले त्यसलाई आत्मसात गर्यो भने यसको धेरै नै नकारात्मक असर पर्छ। यस्ता कुराहरूमा विश्वास नगरौँ।
लक्ष्मी, तपाईँले टेलिफोन गर्नुभयो त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो।
हजुर, धन्यवाद मलाई अवसरको लागि।
उहाँ हुनुहुन्थ्यो बाल रोग विशेषज्ञ डाक्टर धर्मागत भट्टराई। उहाँसँग हामीले आजको यस माउन्टेन विशेषको विशेष श्रृङ्खला, जसमा हामी लगातार केही दिनदेखि मानसिक रूपमा देखिने समस्याबाट मुक्ति पाउने उपायका विषयमा केन्द्रित रहेका छौँ र हरेक दिन हरेक समूह उमेरका मानिसहरूमा देखिन सक्ने यस विपदको घडीमा उत्पन्न हुन सक्ने मानसिक तनावबाट मुक्ति पाउने उपायको विषयमा केही प्रयास पनि गरिरहेका छौँ र यहाँहरूका समस्याको समाधानको पाटो पनि खोजिरहेका छौँ। धेरै दर्शकहरूले टेलिफोन गर्दा गर्दै पनि हामीले थोरैका समस्या मात्र समेट्न सकेका छौँ। समग्रमा हामीले आजको यस श्रृङ्खलामा बालबालिका र किशोर अवस्थामा रहेका व्यक्तिहरूमा देखिन सक्ने मानसिक समस्या र त्यसबाट मुक्त पाउन सकिने उपायका विषयमा मात्रै केन्द्रित रह्यौं। हामी अन्य यस्तै मानसिक रूपमा देखेको समस्याको समाधानको पाटो खोज्न भोलि यही समयमा एकजना अर्का विशेषज्ञका साथ उपस्थित हुनेछौँ। आज हामी सबै बिदा हुन्छौँ। नमस्ते।
बाबु खाजा खान आऊ त छिटो। वाइ वाइ खानु।